Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। आर्थिक, सामाजिक पूर्वाधार, मानवीय र क्षमता विकासमा भएका गतिविधि जस्ताको त्यस्तै दिनौँ यसै समयमा प्रस्तुत गर्दै एउटै बसाइमा यहाँहरूलाई विकासका सबै क्षेत्रका समस्या र प्रगति प्रस्तुत गर्दै आएका छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
ललितपुरमा दशौं गोदावरी फूल प्रतियोगितात्मक प्रदर्शनी सुरु भएको छ। ललितपुरको जावलाखेलमा बुधबारदेखि रोपेर फूल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने नाराका साथ दशौं गोदावरी फूल प्रतियोगितात्मक प्रदर्शनी सुरु भएको हो। कृषि मन्त्रालयको सहयोगमा फ्लोरिकल्चर एसोसिएसनको आयोजनामा भएको सो प्रतियोगितात्मक प्रदर्शनीको कृषि राज्य मन्त्री राधिका तामाङले उद्घाटन गर्नुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै फ्लोरिकल्चर एसोसिएसनका उपाध्यक्ष रामजी तिमल्सिनाले प्रदर्शनीले व्यवसायी बीच प्रतिस्पर्धा गराई गुणस्तरीय बिरुवा उत्पादन तथा फूलको बजार प्रवर्धनमा सहयोग पुग्ने बताउनुभयो। उहाँले फूल बजार सीमित रहेको अवस्थामा आयोजना हुने यस्ता प्रतियोगिताले पुष्पप्रेमी उपभोक्ताको संख्या बढाएर बजार विस्तार गर्न सकिने दावी गर्नुभयो।
गोदावरी पुष्प प्रतियोगितात्मक प्रदर्शनीको मुख्य उद्देश्य मुख्यतः व्यवसायीहरूलाई व्यवसाय प्रवर्धनमा हौसला प्रदान गर्नु, व्यवसायी व्यवसायी बीच प्रतिस्पर्धाको भावना विकास गरी गुणस्तरीय फूल बिरुवा उत्पादनमा टेवा पुर्याउनु तथा फूलको बजार प्रवर्धन गर्नु रहेको छ। हाल पुष्प उत्पादक कृषकहरूको आफ्नो उत्पादनको बजार क्षेत्र सीमित रहेको सन्दर्भमा यस प्रकारको प्रदर्शनीको आयोजनाबाट पुष्पप्रेमी उपभोक्ताको संख्या बढाई बजार विस्तार गर्न सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ।
काठमाडौँ बाहेक पोखरा, चितवन, हेटौँडा, काभ्रे र धनगढी लगायत 39 जिल्लामा 675 पुष्प फर्म र नर्सरीहरू सञ्चालित छन्। देशभर 147 हेक्टर क्षेत्रफलमा सञ्चालित पुष्प व्यवसायमा 41,000 भन्दा बढीले रोजगारी पाएका छन्। प्रदर्शनीको 30,000 भन्दा बढीले अवलोकन गर्ने र 35 लाख रुपियाँ भन्दा बढीको कारोबार हुने आयोजकको अपेक्षा छ। प्रतियोगितात्मक प्रदर्शनीमा 36वटा फूलका व्यावसायिक स्टल, 3वटा सूचनामूलक र 3वटा प्रतिस्पर्धात्मक गरी 42वटा स्टल छन्। प्रदर्शनी 4 दिनसम्म चल्नेछ।
दर्शकवृन्द, पछिल्लो समय अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको संख्या बढ्दै गएको छ। नेपालमा पनि धेरै श्रमिक गरिबहरू अनौपचारिक क्षेत्रमा काम गरिरहेको विभिन्न अध्ययनले समेत देखाएको छ। 12 वैशाख 2072 मा गएको विनाशकारी भूकम्पले त झनै यस क्षेत्रमा कार्यरत श्रमिक गरिबहरूको समस्यालाई बढाएको छ। यस समस्यालाई मध्यनजर गर्दै किर्तिपुर नगरपालिकाले अक्सफाम होमनेट नेपालको साझेदारीमा आपतकालीन खाद्य सुरक्षा तथा सङ्कटासन्न जीविकोपार्जन कार्यक्रम सुरु गरेको छ। अब हेरौँ यसै विषयमा तयार पारेको यो रिपोर्ट।
अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिक तथा गरिबहरूको आर्थिक र सामाजिक जीवनस्तर माथि उठाउनु अहिलेको प्रमुख आवश्यकता हो। यस क्षेत्रमा कार्यरत श्रमिकहरू 12 वैशाख 2072 मा गएको विनाशकारी भूकम्पपछि त झनै समस्यामा पर्दै आएका छन्। नेपालमा औपचारिक भन्दा अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरू धेरै खाले समस्या झेल्दै आएका छन्। कम आय स्तरका श्रमिक गरिबहरूमा विपदको जोखिम सापेक्ष रूपमा बढी देखिने गरेको छ। भूकम्पपछि उनीहरूको आवास, काम गर्ने थलो असुरक्षित हुँदा करिब 15,000 सहरी गरिब परिवारले गरिआएको जीविका खोसिएको छ। यसैबीच होमनेट नेपाल अक्सफामको साझेदारीमा किर्तिपुर नगरपालिकामा भूकम्प प्रभावित विपन्न तथा गरिब समुदायलाई लक्षित गर्दै विशेष परियोजना सुरु भएको छ। 2072 12 वैशाखमा गएको विनाशकारी भूकम्पपछि पुरानो सहर किर्तिपुर नगरपालिकाका समुदाय पनि उत्तिकै प्रभावित भए। त्यसमध्ये पनि अनौपचारिक क्षेत्रका श्रमिकहरूको संख्या भूकम्पपछि बढ्दै गयो।
त्यसलाई मध्यनजर गर्दै कीर्तिपुर नगरपालिकाको प्रत्यक्ष अग्रसरतामा आपतकालीन खाद्य सुरक्षा तथा सङ्कटासन्न जीविकोपार्जन कार्यक्रम सुरु गरिएको नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत सुमन कुमार कार्कीले जानकारी दिनुभयो।
यो कीर्तिपुर नगरपालिकामा हामीले चाहिँ होमनेट संस्थासँग होइन यो सहकार्य गरिरहेका छौँ। त्यहाँ अब विभिन्न समस्याहरू, अब होमलेस व्यक्तिहरूको समस्याहरू छ। जीविकोपार्जन एकदमै महत्त्वपूर्ण विषय हो। यो विषयलाई चाहिँ अझै चाहिँ प्रवर्धन गरौँ। जनता यसबाट मार्जिनलाइज कम्युनिटिजहरू, पछाडि परेका समुदायहरू यसबाट लाभान्वित हुन् भनेर हामीले यो कार्यक्रमलाई अगाडि बढाउन खोजेको हो। यसमा हामीले चाहिँ हामी पनि पार्टिसिपेट भएका छौँ र यो कार्यक्रमलाई हामीले सक्दो नगरपालिकाको नगरवासीहरूको लागि पनि यो चाहिँ बेनिफिसियल कार्यक्रम भएको हुनाले यसलाई हामीले चाहिँ कोवर्क गरिरहेको छौँ यो कार्यक्रममा।
अनौपचारिक क्षेत्रमा काम गर्ने भूकम्प प्रभावित परिवारका लागि खाद्य सुरक्षा सुनिश्चित गर्दै भूकम्प अघिकै अवस्थामा फर्काउन परियोजनाले महत्त्वपूर्ण भूमिका खेल्ने होमनेट नेपालका कार्यकारी निर्देशक ओम थपलिया बताउनुहुन्छ।
यो परियोजना चाहिँ महाभूकम्प, गत साल गएको महाभूकम्पको कारण यो कीर्तिपुर नगरपालिका र ललितपुर उपमहानगरपालिकाभित्र अति जोखिम अवस्थामा घरभित्र काम गर्ने होम बेस्ड वर्करहरू जो चाहिँ घरभित्रै काम गर्नुहुन्छ, घरभित्रै बस्नुहुने हुँदा अझ बढी उहाँहरू चाहिँ यस्ता खालका जोखिमबाट के अरे विपदबाट बढी जोखिममा हुनुहुन्छ। उहाँहरूलाई लक्षित गरेर उहाँहरूको गुमेको जीविका फेरि पुनर्स्थापित गर्ने र उहाँहरूलाई चाहिँ आफ्नो राम्रो आम्दानी गरेर चाहिँ अनि उहाँहरूलाई फेरि आफ्नो पहिलाको अवस्थामा अब खाद्य सुरक्षा सुनिश्चित गर्ने योजना हो।
भूकम्प प्रभावित परिवारलाई कामका लागि नगद प्रदान, जीविका पुनर्स्थापनाका लागि उपकरण तथा प्राविधिक सहयोग, रोजगार सहायता केन्द्र स्थापना, सिप विकास तथा क्षमता विकास तालिम लगायतका कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउन आपतकालीन खाद्य सुरक्षा तथा सङ्कटासन्न जीविकोपार्जन परियोजना तीन किसिमका विविध कार्यक्रमका साथ अघि बढ्ने समेत कार्यकारी निर्देशक ओम थपलिया बताउनुहुन्छ।
यो भित्र खास गरी तीन थरी कार्यक्रम छ। एउटा भनेको अहिले तत्काल नगरपालिकाले तय गरेका योजनाहरूमा ती विपदका प्रभावित परिवारहरूलाई चाहिँ संलग्न गराएर कामका लागि नगद कार्यक्रममा संलग्न गराई त्यहाँबाट उनीहरूलाई केही नगद हातमा पर्न सहायता गर्ने र त्यसबाट उहाँले चाहिँ ताकि त्यसबाट उहाँहरूले आफ्नो जीविका, आफ्नो खाद्य सुरक्षा, केही पौष्टिक आहार खानुहोस्, तिहार राम्रो मनाउनुहोस्, त्यसपछि पनि बालबालिकालाई पौष्टिक आहार खुवाउनुहोस् भन्ने एउटा रहेको छ भने दोस्रो चाहिँ उहाँहरूको जीविका पुनर्स्थापना गर्नको लागि चाहिँ उहाँहरूलाई काम गर्ने ठाउँ, उहाँहरूलाई मसिन, उहाँहरूलाई तालिम, उहाँहरूलाई बजारसम्मको पहुँच, उहाँहरूको बन्दोबस्त व्यवस्थापनको लागि सहायता गर्ने हो भने तेस्रो भनेको ती परिवारका जो अरू सदस्यहरू हुनुहुन्छ जो चाहिँ होम बेस्ड वर्कर हुनुहुन्न तर अरू किसिमका काम अनौपचारिक क्षेत्रका काममा संलग्न हुन चाहनुहुन्छ भने उहाँलाई अनौपचारिक क्षेत्रका तथा औपचारिक क्षेत्रका बजारहरूमा, श्रम बजारमा उहाँलाई स्थापित गर्ने, पहुँच पुर्याउने, त्यहाँ समन्वय गरिदिने ताकि उहाँहरूको रोजगारी, दिगो रोजगारी चाहिँ होस् र उहाँहरूको जीविका चलोस् भन्ने यो तिनवटा कार्यक्रम रहेको छ।
कीर्तिपुर नगरपालिकाका वरिष्ठ लेखा अधिकृत सानुबाबु परियारले भूकम्पपछि अनौपचारिक क्षेत्रका श्रमिक, गरिब र विपन्न समुदायको अवस्था खस्किँदै गएकोतर्फ चिन्ता व्यक्त गर्दै ती समुदायलाई कामका लागि नगद सहायता प्राप्ति गर्ने लगायतका कार्यक्रम गर्न लागि बताउनुभयो।
विशेष त यो 2072 साल वैशाख 12 गते जुन एउटा विनाशकारी भूकम्प गयो, त्यसपछि कीर्तिपुर नगरपालिकामा झन्डै 43 जना मान्छेहरूको मृत्यु भयो, निधन भयो भने 3513 भन्दा बढी घरहरूको क्षति पूर्ण रूपमा क्षति भइसकेपछि धेरै मान्छेहरू चाहिँ अब सडकमा आउनुपर्ने स्थिति आयो, जस्ताको छानामुनि बस्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि पनि धेरै उतार चढावहरू आए। त्यसले यो गृह जुन श्रमिकहरूको चाहिँ सङ्ख्यामा पहिलाको तुलनामा केही बढोत्तरी भएको छ। यो होमनेट नेपाल, अक्सफाम र कीर्तिपुर नगरपालिका बिच एउटा त्रिपक्षीय सम्झौता भएको आज झन् विगत एक महिना अगाडि हामीले भएको थियो। त्यो अनुरूप हामीले अस्ति होमलेस परिवारका विशेष त महिलाहरूलाई लक्षित गरेर हामीले अस्ति एउटा अवेरनेस, एउटा अभिमुखीकरण कार्यक्रम 3 दिन चलाइसकेको सम्पन्न भइसकेको छ भनेदेखि आज चाहिँ हामीले यो क्षेत्रमा काम गर्ने अन्य को पार्टनरहरूलाई पनि सँगै राखेर हामीले के गरिरहेका छौँ, के कसरी गरिरहेका छौँ र यो ताकि हाम्रो मकसद यो डुप्लिकेट पनि नहोस्, एउटै विषयवस्तुमा अरू अरू संस्थाले पनि गर्ने नहोस्, प्रत्येक संस्थाले अलग अलगै गरोस् भन्ने अभिप्रायले आज हामीले यो इन्टरेक्सन प्रोग्राम राखेका छौँ। यसबाट चाहिँ एउटा कार्यक्रमको कसले के कार्यक्रम गर्ने एउटा आइडेन्टिफाई भएर यसले चाहिँ हाम्रो यो जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हामीलाई लागेको छ। विशेष त अब तत्कालै अहिले चाहिँ क्यास फर वर्क जुन कामका लागि नगद भन्ने कार्यक्रम तत्कालै सुरु हुन्छ। यो लगायत उहाँहरूको जीविकोपार्जनमा प्रत्यक्ष सरकार पुग्ने, उहाँहरूको आय आर्जनमा अभिवृद्धि पुग्ने, सिपमूलक क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन हुन्छ।
बुधबार राजधानीमा स्थानीय सरकारवालाहरूबीच अन्तर्क्रिया गर्दै परियोजनालाई थप प्रभावकारी रूपमा सञ्चालन गर्न गर्नुपर्ने प्रयत्नका विषयमा छलफल समेत भएको थियो।
छलफलमा किर्तिपुर नगरपालिकाका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, वडा सचिव, नागरिक मञ्च, स्थानीय समुदाय लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागी सबैले परियोजनालाई उपलब्धिमूलक रूपमा सञ्चालन गर्न आग्रह गर्दै लक्षित समुदायसम्म पुग्नुपर्ने बताएका छन्। आपतकालीन खाद्य सुरक्षा तथा सङ्कटासन्न जीविकोपार्जन कार्यक्रमलाई आफ्नो तर्फबाट सक्दो सहयोग पुर्याउने समेत सहभागीहरूले प्रतिबद्धता समेत व्यक्त गरेका थिए।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। नेपालीहरूको दोस्रो महान चाड तिहार नजिकै गर्दा सयपत्री फूलको माग समेत बढ्ने निश्चित छ। नेपालमा पछिल्लो समय पुष्प व्यवसाय गर्नेको संख्या बढ्दै गए पनि तिहारका लागि सयपत्री फूलका माला भने बाहिरी देशबाट ल्याउनु पर्ने अवस्था कायमै छ। हेरौँ यो रिपोर्ट।
समय परिवर्तनसँगै फूलको महत्त्व समेत बढ्दै गइरहेको छ। अहिले जुनसुकै शुभ कार्य गर्दा फूल अनिवार्य जस्तै भएको छ। नेपालबाट ठूलो परिमाणमा फूल विदेशमा निर्यात गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि विभिन्न कारण तथा सरकारी उदासीनताको कारण अहिले पनि विशेष चाडपर्वमा पुष्पजन्य उत्पादन आयात गर्नु परेको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिँदै गएको छ। तिहार नजिकिँदै गर्दा विभिन्न ठाउँहरूमा ढकमक्क भएर सयपत्री मखमली फूलहरू फुलेको देख्न पाइन्छ। नेपालीहरूले मनाउने विभिन्न चाडपर्वका आफ्नै महत्त्व रहेको छ। नेपालीहरूको महान पर्व तिहारको समेत आफ्नै महत्त्व र विशेषता रहेको छ। यो पर्वलाई दिदीभाइको सम्बन्ध प्रगाढ बनाउने चाडको रूपमा पनि मान्ने गरिन्छ। यसका साथै यसका अन्य धार्मिक महत्त्व पनि रहेको पाइन्छ। फुलै फुलको पर्व समेत भनेर चिनिने गरेको तिहार पर्वमा सयपत्री फुलको माग अधिक हुने भएकाले नेपालको उत्पादनले मात्र माग धान्न नसक्ने हुँदा यस वर्ष तिहारका लागि भारतबाट 2 लाख माला आयात गर्ने तयारी रहेको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठ बताउनुहुन्छ।
हामीले यो तिहारको बेलामा चाहिँ हाम्रो आन्तरिक उत्पादनले मात्रै अलि नपुग्ने भएको कारणले गर्दाखेरि हामीले बाहिरबाट भारतबाट चाहिँ हामीले केही फुलहरू केही मात्रामा भनौँ केही प्रतिशतमा फुलहरू हामीले आयात गर्ने गरेका छौँ। यसको लागि चाहिँ अब हामीले गत वर्ष भारतबाट शून्य आयात थियो, यसपालि चाहिँ हामीले करिब 2 लाख माला चाहिँ आयात गर्दैछौँ।
तिहारको समयमा माला बनाएर दिदी बहिनीले आफ्ना दाजुभाइलाई गलामा लगाइदिन सयपत्री र मखमली फूल धेरै प्रयोग हुने गर्दछ भने त्यसबाहेक पनि दैनिक पूजापाठसँगै घरहरू सजाउन र माला बनाएर ढोकाहरूमा राख्न यी फूलहरू बढी प्रयोगमा आउँछन्। फ्लोरिकल्चर एसोसिएसन नेपालले तिहारलाई लक्षित गर्दै उत्पादन भएका मालाहरू कार्तिक 12, 13 र 14 गते बजारमा पठाउने र मालाको गुणस्तर हेरेर एउटा मालाको 60 रुपियाँदेखि 100 रुपियाँसम्म मूल्य पर्न जाने अध्यक्ष कुमार कसजु श्रेष्ठ बताउनुहुन्छ।
ओकेजनमा चाहिँ नि माग जुन वृद्धि हुन्छ त्यो वृद्धि हुनको लागि चाहिँ हामीले त्यस्तो खालको तयारी हामीले गरिरहेछौँ। अहिले पनि हामी व्यावसायिक जुन फुल खेतीको लागि सयपत्री खेतीको लागि विभिन्न ठाउँहरू छनौट गर्ने क्रममा छौँ हामीले। जस्तो जाडो मौसममा चाहिँ पुस माघ फागुन 3 महिना उत्पादन शून्य हुन्छ नेपालमा सयपत्री फुलको। त्यसको लागि पनि हामीले नयाँ ठाउँहरू पहिचान गर्ने क्रममा जिल्ला कृषि विकास कार्यालयसँग मिलेर त्यस पछाडि चाहिँ हामीले यो चाहिँ अब नार्कसँग मिलेर हामीले त्यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अहिले चाहिँ नि पछिल्लो समयमा काभ्रेको जुन यो जुन रोसी किनारलाई चाहिँ हामीले छनौट गरेर हामीले काभ्रेको कटुन्जेमा अहिले चाहिँ परीक्षण उत्पादन भइरहेछ। 3 वर्षदेखि लगातार उत्पादन भइरहेछ।
नेपालमा पुष्प व्यवसायप्रतिको आकर्षण बढ्दो छ। चाडबाडको बेला मात्र होइन, अन्य समयमा पनि फूलको माग अत्याधिक बढेपछि यस व्यवसाय पनि फराकिलो हुँदै गएको छ। चाडबाड लगायतको समयमा फूलको माग बढी हुने हुँदा फ्लोरिकल्चर एसोसिएसन नेपाल त्यो माग धान्न फूलको उत्पादनमा लागि परेको छ।
यस्तो छ, अब हामीले अब काठमाडौँमा चाहिँ नि जुन कोल्ड रुमहरू कोल्ड स्टोरहरू छ, बाहिरबाट आएका जुन उत्पादन भएका मालाहरू जुन तब जस्तो चाहिँ नि काठमाडौँ उपत्यकाभन्दा बाहिरका जिल्लाहरूमा उत्पादन भएका मालाहरू आएर हामी यहाँ चाहिँ कोल्ड स्टोरमा बस्छ र कोल्ड स्टोरबाट चाहिँ हाम्रो अब यो 12 गते 13 गते र 14 गतेको लागि हाम्रो माला प्रशस्त रूपमा चाहिँ नि बजारमा जान्छ। त्यही 12 गते हामी 11-12 गतेदेखि चाहिँ नि जिल्लामा भनौँ न अब पोखरा भयो, भैरवा भयो, तपाईँको नारायणगढ भयो, त्यहाँ चाहिँ हामी पठाउँछौँ एजेन्ट मार्फत। हाम्रो व्यवसायीहरू हुनुहुन्छ त्यहाँ। मालाको गुणस्तर हेरेर फुलको गुणस्तर हेरेर यसपालिको बजारमा चाहिँ नि 60 रुपियाँदेखि 100 रुपियाँको हाराहारीमा चाहिँ नि फुलको चाहिँ नि दर बस्न सक्छ हामीले अनुमान गरेका छौँ।
पछिल्लो समय व्यावसायिक फूल खेतीतर्फ नेपालमा पुष्प व्यवसायको निकै आकर्षण बढेको छ भने यस खेतीको सम्भावना समेत बढ्दै गएको छ। अझ पछिल्लो समय विदेशबाट फर्केका युवा पुस्ता समेत यस व्यवसायमा लागेका छन्।
नेपालमा पुष्प खेतीको सम्भावना प्रशस्त रूपमा रहेको छ। किन भनेदेखिलाई नेपालमा जुन यो जैविक विविधता छ, भौगोलिक विविधता छ, यसलाई प्रयोग गरेर हामीले चाहिँ नि काम गर्न सक्यौँ भनेदेखिलाई सम्भावना छ। पुष्प व्यवसायको भविष्य उज्जवल छ। पुष्प व्यवसायमा आम रूपमा चाहिँ नि सबै युवा पुस्ताहरू यो क्षेत्रमा लागिरहेको अवस्था छ र धेरैजसो चाहिँ नि यहाँ चाहिँ यो जनजातिहरू चाहिँ नि विशेष रूपमा लागिरहेको अवस्था छ। पछिल्लो तथ्याङ्कले पनि त्यही देखाउँछ। र अब हामीले अहिले ठ्याक्कै भन्नुपर्दाखेरि विदेशबाट रिटर्न भएका चाहिँ युवा पुस्ताहरू चाहिँ यो फुल खेतीमा आइरहेको अवस्था छ।
नेपाल कृषि प्रधान देश भए पनि तिहार जस्तो पवित्र चाडमा प्रयोग हुने फुल र मालामा हामी आत्मनिर्भर हुन पनि सकेका छैनौँ। विदेशबाट आयातित फुल र माला प्रयोग गरेर हामी हाम्रो महान पर्वलाई पक्कै मौलिक बनाउन सक्दैनौँ। यसतर्फ सबैको ध्यान जानु जरुरी देखिन्छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूको रोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कातिर कार्यक्रममा भएका कमी कमजोरीलाई सुधार्न मार्गदर्शक समेत हुनेछ। आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000। In association with Izma Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.